नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीकी केन्द्रीय सचिव, पूर्व सांसद, संविधान सभा सदस्य, संविधानको जानकार र अब एक हिसाबले भन्दा कानुनविद पनि रञ्जु कुमारी झा। उहाँसँग हामी पछिल्लो पटक टड्कारो रूपमा उठेको संविधान संशोधनको बहस, के 2072 सालमा उहाँहरूकै हस्ताक्षरमा जारी भएको संविधान अब संशोधनको बेला आइसकेको हो, यो संविधान अब कसरी संशोधन गर्न सकिन्छ, खास गरी जेनजी आन्दोलन र जेनजी आन्दोलनपछि प्राप्त उपलब्धि स्वरूप बनेको वर्तमान सरकारले संविधान कसरी चलाउन सक्छ वा यो संविधानलाई परिमार्जन गर्ने बाटो कसरी कोर्न सक्छ, ती बाटाहरू के के छन् लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सँगसँगै दलहरूमा नेतृत्व परिवर्तनको, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको जुन बहस चलिराखेको छ, के प्रमुख दलका शीर्ष नेताहरू त्यो मनस्थितिमा छन् त? यो विषयमा पनि हामी केन्द्रित हुन्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
ठिकै छ।
अब सुरुवात चाहिँ कहाँबाट गरौँ, म निकै कन्फ्युजमा छु। अब संविधानकै विषयबाट सुरु गरौँ जस्तो लाग्यो। तपाईँको हस्ताक्षरमा जारी भएको 2072 को संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, तपाईँहरूले लामो छलफल त्याग तपस्याबाट ल्याउनु भएको संविधान, यो संविधान कामयाबी भएन, जनताको मर्मभावना अनुसार यो संविधान चल्न सकेन। अर्थात् यो संविधानका केही प्रावधानहरू छन्, ती प्रावधानका कारण जनताको सुख दुःखमा राज्यसँगै हुन सकेन, त्यसकारण केही व्यवस्था परिवर्तन गरौँ भनेर जेनजी आन्दोलनले एउटा सन्देश दिएको छ। खास गरी प्रधानमन्त्री चयनको सन्दर्भमा कार्यकारी प्रधानमन्त्रीमा जाउँ भन्ने सन्देश छ। त्यति बेला तपाईँहरूले संविधान जारी गर्दाखेरि को मर्म र अहिले जनभावना अनुसार संविधानमा चाहिँ तपाईँको आँखाबाट हेर्दा देखिएको ल्याकिङ चाहिँ कहाँ कहाँ हो?
धन्यवाद बोलाउनु भयो। यस्तो देशको विषम परिस्थितिमा पनि आज तपाईँको मिडियामा बोल्न अवसर पाइराखेको छु र म घरबाट पनि आज निस्किया जस्तो लाग्छ। मेन्टली मलाई धेरै यो कुराले असर गर्यो। सबभन्दा पहिला त म 22-23 को आन्दोलनमा, भदौ 22-23 को आन्दोलनमा जुन होनहार युवाहरूको शहादत भयो, ती युवाहरूप्रति म सर्वप्रथम श्रद्धाञ्जली र ती परिवारहरूप्रति मेरो हार्दिक संवेदना। साथै देशको जुन ऐतिहासिक भवनहरू, देशको एकदम महत्त्वपूर्ण भौतिक पूर्वाधारहरू जुन जलेर गएछ, त्यसप्रति पनि मेरो देशको लागि त्योप्रति पनि मेरो संवेदना छ। त्यसपछि म अहिले बडा दशैंको सन्दर्भमा पनि छौँ। आज तेस्रो पूजा म पूजा गरेरै यहाँ आएको छु। म खास गरेर वर्ष दिनमा यो 10 दिनको पूजालाई आफ्नो बडीलाई रिचार्ज गर्छु कि माइन्डलाई रिचार्ज गर्छु दुर्गाको सप्तशती पढेर र त्यो पूजा गरेर पनि आएको छु। त्यो बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण देशवासीलाई फेरि म शुभकामना दिन चाहन्छु र शुभकामनाका साथसाथ उहाँहरूलाई दुर्गा माताले सद्बुद्धि, सद्भाव र सदाचारको प्रभाव उहाँहरूको जीवनमा परोस्, यही मेरो शुभकामना छ। तपाईँको प्रश्न थियो संविधानसँग। यो 22-23 को आन्दोलन जुन जेनजीको आन्दोलन हामी अहिले भन्छौँ र संजोगले त्यो दिन म निस्किया थिएँ घरबाट र म प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रम थियो र त्यो कार्यक्रमको प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिजी हुनुहुन्थ्यो। त्यो कार्यक्रममा म सहभागी भएपछि सिंहदरबार फर्केँ, केही काम थियो मेरो। र जाने बेलामा म करिब 11 बजेको समय थियो, 10:30 देखि 11को बिचमा, र माइती घरमा आउँदा ठुलो हुल देखेँ म दुईतिरबाट विद्यार्थीहरूको, र ती विद्यार्थीहरूको पछाडि ब्याग झुन्ड्या थियो। र मैले घरबाट निस्किँदा पनि मेरो छोराले भनेको थियो, मम्मी आज चाहिँ जेनजी आन्दोलन हो र 1-2 घन्टाको यो आन्दोलन हो, माइती घरबाट त्यहाँ बानेश्वरको मिडसम्म जान्छ र त्यहाँबाट फेरि फर्किने उहाँहरूको प्लानिङ छ भनेर भनेको थियो। म पनि त्यही सोचेको थिएँ, बच्चाहरूको केही डिमान्ड छ। डिमान्ड पनि थाहा पाएँ के थियो भने अब यो सोसल मिडिया इमिडिएटली बन्द गरेको थियो एउटा, अर्को चाहिँ देशको यो कुशासन र भ्रष्टाचार बारेमा उहाँहरूको कन्सर्नको विषयले किन आफ्नो घरमा पनि जेनजीहरू ग्रुपको बच्चाहरू छ, उहाँहरूले भनेपछि मैले यो थाहा पाएको थिएँ। अनि मैले संजोगले गाडीमा थिएँ, मेरो आफ्नै पुरानो एउटा सानो गाडीमा म बसेको थिएँ र म ड्राइभरलाई भने एकछिन रोक बाबु, यिनीहरूसँग म एकचोटि सोध्छु, अब हामी त जनताको प्रतिनिधि। बच्चाहरूलाई सोधेँ केमा जाँदै, के गर्न जाँदै हुनुहुन्छ भाइ बहिनीहरू, सबै विद्यार्थी थियो हजुर। अनि हाम्रो आज बोलाएको छ माइती घरमा, त्यहाँ भेला भएर यो आन्दोलनलाई हामी सबै मिलेर सघाउँदैछु, जेनजी आन्दोलन भन्यो। अनि के को लागि गर्दै हुनुहुन्छ, हाम्रो सोसल मिडिया बन्द गरिदियो। उहाँहरू बिचरा त्यति मात्रै बोल्यो सोसल मिडिया।
ठिक छ, बच्चाहरूको थियो। अनि म त्यहाँबाट फर्केर जब सिंहदरबार आएँ, सिंहदरबारमा करिब त्यहाँ 1:40 हुँदै थियो, कर्फ्यू लाग्यो, हल्ला आयो। अनि त्यसपछि म एकदम सशङ्क भएँ, कर्फ्यू किन लाग्यो, बच्चाहरूको आन्दोलन थियो, कर्फ्यू किन लाग्यो। अनि बानेश्वरको चाहिँ संसद भवनभित्र पसेर आगो लगाउन खोजिया छ, त्यहाँभित्र गोली चल्यो बाहिरभित्र र गोलीले धेरैजना त्यहाँ युवाहरू ढल्यो भन्ने सुन्दा त मेरो त फेरि म अलिकति सेन्टिमेन्टल मान्छे पनि हुँ र त्यो सेन्टिमेन्टल बन्नमा मेरो स्पिरिचुअलिटीले हो। कहिलेकाहीँ मान्छेलाई के भन्छ, यो भौतिकतामा मात्रै लीन व्यक्तिहरूमा सेन्टिमेन्ट कम हुन्छ, मैले बुझेको मेरो सानो बुद्धिले। त्यस कारण स्पिरिचुअलिटीसँग जोडेको मान्छेमा अलिकति संवेदनशीलता बढी हुन्छ कि के हो, अब ममा छ, म अरूमा पनि होला भन्ने एक्सपेक्टेसन गर्छु। र म सिंहदरबारको कुनै कक्षमा मैले यो सुन्दाखेरि अब म घर कसरी जाउँ भने पनि लाग्यो, किन कर्फ्यू लागिसक्यो। अनि त्यसपछि त्यहाँको प्रमुख एसपी सरलाई सोधेँ कसरी जाउँ सर, म त होइन मान्यजी हजुर जाँदा हुन्छ, हजुरको प्राइभेट गाडी हो, केही हुँदैन जानु। अनि गएँ, जाँदा बाटोमा मलाई रोक्यो, रोकेर पनि म कुरा गरेँ त्यहाँको सुरक्षा निकायहरूसँग, मलाई छोडिदियो, म घर गएँ। जसरी त्यसरी घर पुगेँ। घर पुग्दा नपुग्दै धमाधम मान्छे मरेको खबर सुन्दा सुन्दा म विचलित भएँ कि। अनि त्यो विचलित हुँदा हुँदै किन यस्तो भयो, त्यो बच्चाहरूको अर्कै किसिमको उमङ्ग देखिया ती आन्दोलनको रूप त अर्कै लियो। त्यस कारण त्यहाँदेखि म संवेदनशील भएँ, सोचेँ, धेरै सोचेँ, रातभरि अब धेरै मान्छे मर्दा 19-20 जनाको सब यो भयो त्यो भयो, हस्पिटलहरू भर्यो। सुन्दा सुन्दै मलाई कस्तो भयो भने 36 सालमा म कक्षा 9मा थिएँ र त्यो बेला बहुदल निर्दलको आन्दोलन पनि देखेको थिएँ। त्यसपछि 46 सालको आन्दोलनमा डाइरेक्टै आफू इन्भल्भ थिएँ। त्यसपछि तपाईँको 62, 63, 64को आन्दोलनमा पनि आफू डाइरेक्ट इन्भल्भ भएको आन्दोलनहरूमा कहिले यस्तो सुनेको थिएन। 19 दिनको आन्दोलनमा हामी भाग लिँदा यतिजनाको एक दिनमा क्षति नभएको एकै दिनमा यति भयो। रातभरि सुतेन रामचन्द्रजी, विश्वास अब कति कसले गर्छ, म रोएको रोएँ, तकिया मेरो भिज्यो सिराना। अनि मैले सोचेँ ती आमाहरूको व्यथा, भर्खरका युवाहरू मर्दैछ देशमा, कसरी सरकारले यस्तो गरे होला भने सरकारप्रतिको वितृष्णा, युवाप्रतिको संवेदना, देशप्रतिको चिन्ता र मेरो एउटा संवेदनशील विचारले मलाई रातभरि सुत्न दिएन। खाना पनि म खाएन त्यो राति। आज मलाई बोल्ने अवसर दिनुभयो, म बोल्दैछु। अनि त्यसपछि बिहान उठेछु त उठ्न बित्तिकै केही छिनमा आज आन्दोलन छैन भनी सुने, तर केही छिनमा सुन्छु सबै ठाउँमा आगो लाग्दैछ, फेरि त्यो सबै सरकारको महत्त्वपूर्ण निकायहरूमा आगो लाग्दैछ। अनि म पनि सोच्नलाई बाध्य भएँ, आन्दोलन के को लागि, कसको लागि, परिणाम के हुँदैछ, देशको लागि के हुँदैछ, आखिर देशकै जनता नेपालीले नै गरेको आन्दोलन, नेपालीबाटै मरेको नेपाली र नेपालीले नै देशलाई जलाउँदैछ भन्दाखेरि मलाई के लाग्यो भने वास्तवमा यो नेपाली हो, यो नेपालीले यस्तो गरेको छ, क्वेसनहरू उब्जियो। त्यसपछि त अब जे जे भयो सबलाई थाहै छ। र अब सरकार बन्यो, अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार पनि फेरि पूर्व प्रधान न्यायाधीशजीको नेतृत्वमा बन्यो। एक किसिमले त खुसी लाग्यो कि महिलाको नेतृत्वमा सरकार बन्यो, तर एक किसिमले के दुःख लाग्यो भने यतिजनाको रगत बगाएर कोही महिलालाई नेतृत्व गर्ने अन्तरिम जिम्मेवारी पायो। दुइटै मेरो मनमा आयो, दुःख र सुख दुइटै आयो। ठिक छ, बन्यो। र उहाँहरूले 11 सदस्यीय मन्त्रीमण्डल घोषणा गर्नुभयो र अहिलेसम्म मलाई लाग्छ उहाँ समेत 9 जना हुनुहुन्छ मन्त्रीमण्डलमा। संविधानको बारेमा कुरा गर्दाखेरि सामान्य राष्ट्रपतिज्यूको शपथ ग्रहणले अहिलेको सरकार बनिया छ, तर संविधानलाई कतै छुवा छैन। अब यो विषम परिस्थितिमा विषम प्रकारको विशिष्ट किसिमको सरकार बनिया छ, संसदको अवस्था डिजल्भ भएको छ र संविधानको धारालाई प्रयोग नगरिकनै सरकार बनाएको छ। त्यसैले यसलाई म्यान्डेट के दियो भने चुनाव गराउन र फागुनको 21 गते चुनाव गराउनुपर्छ भनेर उहाँहरूले पनि स्वीकारेरै अन्तरिम सरकारको नेतृत्व गर्दै हुनुहुन्छ सामान्य पूर्व राष्ट्रपति प्रधान न्यायाधीशज्यू। अब संविधानको सवालमा कुरा गर्दाखेरि हामी 8 वर्ष लगाएर संविधान सभाबाट संविधान बनाए। 2072मा म थिएँ संविधान सभामा, 64मा म चुनाव हारेका थिएँ, 72मा गएर बनाएँ। सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ संविधान बनाएँ। बन्दैखेरि धेरै आन्दोलनहरू भयो, यति मात्रै होइन, नाकाबन्दी भयो, मधेस आन्दोलन भएर धेरै मधेसीहरूले शहादत प्राप्त गर्यो र त्यो तहत अहिलेको दिनसम्म दुईचोटि चुनाव भइसकेका छ, 3 तहको चुनाव। हामी संघीयतामा गएँ, हामी गणतन्त्रमा गएँ, हामी लोकतन्त्रमा गएँ त गएँ धेरै प्रणालीमा, तर हाम्रो माइन्ड सेट जुन थियो नि त्यो कतै हाम्रो हिल्न सकेन। माइन्ड सेट आजको दिनमा पनि उही छ।
त्यसकारण म आज तपाईँको मिडियामा बोल्न किन आएँ भने तपाईँ बोलाउँदा केही कुरा राखौँ, जनताले सुनोस्। हामी संसदमा थियौँ, संसदमा हामी बोलेको कुराहरूलाई कहिले सम्बोधन सरकारले गर्न सकेन, किनभने सरकार बेफिक्र निष्फिक्र भएर बस्यो।
लगाम बिनाको घोडा जस्तो भयो सरकार।
लगाम संसदमा बोल्ने मान्छेहरूको कुनै स्तर छैन, कुनै अस्तित्व छैन, जबकि त्यही संसदबाट चुनेको कोही प्रधानमन्त्री छ, कोही मन्त्री छ, होइन? तर संसदमा
भनेको संसदभित्रै चाहिँ राज्यको सत्ताको नेतृत्व गर्ने व्यक्ति र अरू सामान्य सांसदहरू त्यो दर्जा फरक फरक दर्जा जस्तो व्यवहार हुन्थ्यो।
त्यो दर्जा त भयो भयो, तर समग्रमा कुरा गर्दाखेरि हामी जति त्यहाँ सांसद थियौँ, जुनसुकै दलको भए तापनि हामी त जेन्युन कुरा उठाउँदै थियौँ, सबै आफ्नो जनताको, जिल्लाको, देशको, समाजको कुरा उठाउने, तर राष्ट्रले त्यसलाई सम्बोधन गर्नलाई एकदम कन्जुसाइ गर्ने। अब किन कन्जुसाइ गर्ने त्यो म आउँदैछु बिस्तारै, आज म बोल्छु केही कुरा, किनभने मनको व्यथा कतै पोख्नुपर्छ, आज तपाईँ पोख्ने ठाउँ दिनुभयो। यो संसदभित्र बोल्दाखेरिको हामी सबैको रेकर्ड छ, तपाईँहरू खोलेर सुन्न सक्नुहुन्छ। मैले जति दिन बोलेको छु, कुनै दिन मैले देशमा करप्सन कन्ट्रोल, देशमा भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम अहिलेको सरकारको प्रायोरिटी हुनुपर्छ बोलेको बोलेको छु। मलाई लाग्छ केही दिनको बोलाइमा मात्रै छुटिया होला यो शब्द, नभए अधिक दिनमा मैले यही शब्द राखेको छु।
तपाईँले संसदमा जति बोल्नुभयो हरेक पटक भ्रष्टाचार न्यूनीकरण र सुशासनका लागि पहल गरियोस्, राज्यले पहल गरोस्, सरकारले पहल गरोस्, तपाईँ बोलिरहनु भयो होइन, निरन्तर बोलिरहनु भयो।
कायम गर्नुपर्छ भन्ने सब ध्यान आकर्षण गराएको छु, भएको छु।
तपाईँको कुरा सुन्नुपर्छ भनेर सरकारले कानमा कपास हाल्यो।
सुन्यो किन कपास हाल्यो, जसको परिणाम आज यो देशले भोगिराखेको छ। र अर्को कुरा के देखेँ भने त्यही लोकतन्त्र, त्यही संविधान, त्यही गणतन्त्र ल्याउनलाई त्यही संविधानको खुड्किला टेकेर हामी ठाउँमा पुगेका छौँ र त्यही संविधानमा लेखेको कुरालाई हामी प्रयोगमा ल्याउन उपहास गर्दैछौँ। संविधानभन्दा हामी माथि छौँ, कानुनभन्दा म माथि छु भनेर जुन व्यवहार देखायो नि शीर्ष व्यक्तित्वहरू, म कसैको नाउँ लिँदिनँ, शीर्ष व्यक्तिहरूले के ठान्नुभयो भने संविधान र कानुन मभन्दा सानो छ, संविधान र कानुनभन्दा हामी ठुलो छौँ, जस तहत अपराधीलाई संरक्षण, अपराधलाई बचावट, त्यही राजनीतिकरण, त्यही भित्रबाट 5 जना अपराधी छ भने 3 जना मेरो पार्टीको हो भने त्यो अपराधी होइन, 2 जना अरू पार्टीको हो भने त्यो अपराधी हो भन्ने जुन परिपाटी बसाल्यो नि, that's very bad practice भयो कि यो प्र्याक्टिसले जनता आजिज भयो।
सत्तामा जो पुगे उनीहरूले अपराधलाई राजनीतिकरण,
जनताभन्दा पनि सांसदको नाताले म व्यक्तिगत आजिज थिएँ। दुर्भाग्य के थियो, हाम्रो पार्टीले पनि सरकारलाई समर्थन गरेको थियो, त्यति मात्रै होइन, हाम्रो पार्टीबाट पनि 2 जना मन्त्री थियो सरकारमा। अब मैले के बुझेको छु राजनीतिको खेल गर्दाखेरि, खेल हेर्दाखेरि, राजनीति गर्नु भनेको मन्त्री बन्नु हो। आफूले 46 सालदेखि निरन्तर आज 82सम्म राजनीतिमा छु। अब तपाईँहरू भन्नुहुन्छ तपाईँ झुटो बोल्दै होला, तर म झुटो बोलेको छैन। म आज भगवान्को पूजै गरेर आएको छु, म भगवतीकै नाउँ लिएर भन्छु, म झुटो बोलेको छैन। मन्त्री बन्ने कहिले मैले इच्छा राखेन, तर वर्तमान अवस्थामा जनताले खोज्यो मलाई पनि र मेरो केही भिजन थियो। म गएर कम्तीमा मैले माग पनि कस्तो महिला मन्त्री नै चाहिन्छ मलाई, होइन, गएर केही त्यहाँ बेतिथीलाई तिथिमा ल्याउँ, केही राम्रो कानुन बनाऊ, केही जनताको लागि सर्भिस दिउँ। र अर्को कुरा म तपाईँलाई भन्छु, मन्त्री बन्ने नियतलाई पार्टीका मान्छेहरू ललायत हुन्छ, जान्छ, र जानु अगाडि तिनीहरूले पार्टीमा के कन्ट्रिब्युसन गर्छ अनि मात्रै मन्त्री बन्छ। म किन बनेन भने त्यो कन्ट्रिब्युसन गर्ने मेरो क्षमता थिएन, आज पनि छैन।
पार्टी नेतृत्वले पैसा खोज्छ, कन्ट्रिब्युसन भनेकै त्यही हो,
एकदम खुलायाम, आज म खुलायाम भन्छु, पार्टी कसरी चल्छ? पार्टीलाई त नगद चाहिन्छ र त्यो नगद चाहिनलाई मन्त्री बन्नुपर्छ, जनताको सेवालाई होइन। त्यो एकचोटि तपाईँ बुझाउनुहोस्, त्यहाँ गएर फेरि तपाईँ कमाउनुहोस्। यो एकदम ओभियसली एकदम अन्डरस्टुड कुरा हो।
हरेक पार्टीमा छ यो।
अब म हरेकको कुरा के गर्नु छ नै, अहिले त देखिहाल्नु भयो नि घरहरूबाट कति पैसा निस्किँदैछ। आगे झुटो हो कि भने झुटो हो भने म भन्दिनँ, तर मैले त मिडियाबाट थाहा पाएको छु, सोसल मिडियाबाट। त्यसकारण मैले के देखेँ भने मैले सामान्य अब वर्तमान त नभने निवर्तमान प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँदा मैले के एउटा शब्द भनेको छु, त्यो पनि मेरो रेकर्ड होला। तपाईँको क्याबिनेटले सर्भिस डेलिभरी एकदम विक गर्यो, जनता जसबाट आजित छ, र सर्भिस डेलिभरी तपाईँ दिनलाई एउटा काम गरिदिनुहोस्, मेरो अनुरोध छ, प्रत्येक मन्त्रालयमा गुप्तचर खटाउनुहोस्, जो गुप्तचरले तपाईँलाई जानकारी दियोस् कि यो मन्त्रालयबाट कस्तो सर्भिस जनताले पाउँदैछ। सुनवाई भएन। आजको दिनको यो घटना के हामी कहाँ गुप्तचर छ? मलाई त लाग्दैन छ।
यदि हामीसँग गुप्तचर भएको भए सरकारलाई यो जानकारी हुनुपर्थ्यो थिएन अहिलेको घटनाबारे। सरकारको त्यति फितलो सुरक्षा निकाय, त्यति फितलो उनीहरूको तयारी, जसको कारण आज यति ठुलो अपराध हामी कहाँ घट्यो। अब संविधानको सवालमा म के भन्छु भने अहिलेको यो विगतको सरकारै बनिएको थियो संविधान संशोधन गर्न। दुईटा ठुलो दल मिलेर जुन सरकार बनायो उनीहरूको 7वटा जुन एजेन्डा थियो त्यो भित्र संविधान संशोधन पनि थियो,
पनि थियो।
तर दुर्भाग्यले 1.5 वर्ष त भयो सरकारको कार्यकाल, संविधान संशोधन गर्ने एउटा सानो निकाय पनि उहाँले गठन गर्न सक्नु भएन। त्यो पनि एउटा ठुलो
उहाँहरूले त इगोको राजनीति गर्नुभयो। राष्ट्रिय सभाको अङ्कगणित फागुनसम्म पख देखाउँछौँ हामी, त्यो इगोको राजनीति गर्नुभयो।
ठिक छ हैन, त्यो अङ्कगणित सोचे हुन्थ्यो तर इगो गर्न हुने थिएन। तपाईँलाई भन्छु कम्तीमा बनाइ त दिए हुन्थ्यो नि एउटा निकाय, जनतामा त जानकारी जान्थ्यो एउटा निकाय बनिएको छ जो संविधान संशोधन गर्नलाई वर्तमान सरकारले बनाएको छ, त्यो बनाउन सकेन। अनि सुशासनको म जस्तो मान्छेले कुरा गर्ने, सरकारभित्र खालि अनुशासन हुने, के अरे अनुशासनहीन काम हुने, जहाँ अनुशासन छैन त्यहाँ सुशासनको कुरा हामी के गर्ने? संसदभित्र पनि अनुशासन हामी भएन, मर्यादित भएन, सरकारभित्र पनि अनुशासन भएन, मर्यादित भएन, जिम्मेवारी भएन, सरकार जनताप्रति हामी वफादार भएन। त्यसकारण के भयो भने सुशासनको प्रत्याभूति जनताले गर्न सकेन। सुशासनको प्रत्याभूति गर्नलाई करप्सन मात्रै, तपाईँ करप्सनको परिभाषा गर्दाखेरि पैसा मात्रै करप्सन होइन सर, करप्सन भनेको त तपाईँको डेलिभरी पनि हो नि। तपाईँले लिएको जिम्मेवारी कस्तो गर्दै हुनुहुन्छ त्यो पनि त हो तपाईँको। तपाईँलाई जिम्मेवारी छ मानौ न 18 घन्टा खट्न, तपाईँ 2 घन्टा खटेर सरकारको उमा हुनुहुन्छ कि क्याबिनेटमा हुनुहुन्छ। मैले एकचोटि यो विगतका सरकारको प्रमुखलाई भनेको थिएँ, निवर्तमान प्रधानमन्त्रीलाई, तपाईँको क्याबिनेटभित्र जति मन्त्री छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मन्त्रीहरू छ र तपाईँको क्याबिनेट सडेको छ। यो शब्द मैले युज गरेको थिएँ, तपाईँको क्याबिनेट सडेको छ सामान्यज्यू, तपाईँ बदनाम हुनुहुन्छ तर क्याबिनेट तपाईँलाई साथ नदिएर तपाईँ झन् बदनाम हुनेछ, त्यस कारण यतातिर तपाईँ सतर्क हुनुहोस् भन्ने व्यक्ति म हुँ।
सार्वजनिक रूपमा तपाईँकै कुरालाई मैले जोड दिएँ, सार्वजनिक रूपमा प्रश्न उठेका व्यक्तिहरू, पोखराको लिची बगानको पैसा मन्त्री क्वार्टरमा बार्गेनिङ गर्ने मन्त्रीहरूलाई समेत तत्कालीन प्रधानमन्त्रीले बर्खास्त गर्नु भएन, संरक्षण गर्नुभयो होइन।
कति दुर्भाग्यको कुरा हो यो, कति दुर्भाग्यको कुरा हो। हाम्रो पालोमा त यति एक्टिभ सोसल मिडिया थिएन, अहिले हामी सोसल मिडियालाई इग्नोर गर्न सक्थेँ? अहिलेको जेनेरेसनलाई हामी इग्नोर गरेर हिँड्न मिल्छ? अहिलेको चाहिँ प्रविधिलाई हामीले इग्नोर गरेर हिँड्न मिल्छ? अहिलेको युवाहरू जति बुझेको छ त्यसलाई हामी अन्डर माइन्ड गरेर हिँड्न मिल्छ? 5 वर्षको बच्चा पनि अहिले तपाईँलाई वाइ भन्ने क्वेसन गर्छ। अनि तपाईँ मै सबभन्दा जान्ने, मै जान्ने, मभन्दा कोही जान्ने छैन भनेर जब हिँड्नुहुन्छ अनि एक्सिडेन्ट त हुन्छ, जुन एक्सिडेन्टको अहिले भुक्तभोगी हामी सबै पऱ्यौँ होइन?
जस्तो अब यो भुक्तभोगी भइसके नेताहरू, सबै नेताहरूले जेनजी आन्दोलनको ताकत के हो, के गर्यो भन्ने देखिसके। अहिले तपाईँले एउटा प्रसङ्ग निकाल्नुभयो, नेताका घरबाट पैसा निस्किएका कुरा तपाईँले होइन सुनियो, देखियो होइन, कति थियो रकम फरक कुरा भयो, तर रहन त रहेछ नि, बैङ्कमा नराखिएका पैसाहरू त्यहाँ रहेछन्।
सुने मैले, देखेँ मैले, अँ अँ कति दुर्भाग्य।
अब त्यो देखिरहँदाखेरि जनताले अब तिमीहरू नेतृत्व परिवर्तन गर, नयाँ मान्छेलाई ल्याऊ, युवा पङ्क्तिलाई पार्टीको नेतृत्व देऊ, उनीहरूले भोलिका दिनमा देश चलाउँछन् भनिरहँदाखेरि जो बालुवाटारबाट हेलिकप्टर चढेर रातारात भागे, जनतालाई अलपत्र छाडेर भागे, जनताको शान्ति सुरक्षा गर्न सकेनन्, देशको अस्मिता मेटिने गरी सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्रीको सरकारी निवास जल्यो, मन्त्री क्वार्टर जल्यो, त्यो जोगाउन सकेनन्, आफू कसरी बाँच्ने भनेर जो भागे नि होइन, हरेक राज्यको नेतृत्व गरिरहेका व्यक्ति हुन् वा मन्त्री हुन् वा विभिन्न राजनीतिक दलका नेता हुन्, देशलाई आपत पर्दा आफू भाग्ने, अहिले फेरि मै नभइकन देश चल्दैन भनेर फेरि उहाँहरू नै त्यो कुनै गल्ती गरेको उहाँहरूलाई महसुस छैन।
त्यही त, हजुर, अवसर खोज्ने।
देखिरहनु भएको छ गुन्डुमा केपी ओलीको अभिव्यक्ति वा प्रचण्डको अभिव्यक्ति वा अन्य नेताहरूको, शेरबहादुर देउवा बल्ल डिस्चार्ज हुनुभएको छ होइन, उहाँको सुन्न पाइएको छैन, तैपनि उहाँहरू अब सच्चिन्छन्, राम्रो तरिकाले अगाडि बढ्छन् र पार्टीमा नयाँ पुस्तालाई नेतृत्व देलान्, एउटा परिकल्पना थियो। तर उहाँहरूको अहङ्कार हेर्नुहोस् त, त्यो पारो झनै चढ्यो नि, साँच्ची नै छाँटकाँट देखिन होइन त।
राजनीतिमा जब अहङ्कार हुन्छ, राजनीतिमा जब इथिक्सलेस हुन्छ, नैतिकताको हीन हुन्छ। राजनीतिमा जब स्वार्थ बढ्छ अनि त्यो व्यक्ति राजनीति गर्ने लायक हुँदैन। मेरो विचारमा सोध्नुहुन्छ भने म जनताको भोइस बोल्दैछु, म एउटा जनता हुँ, हिजो सांसद थिएँ, म राजनीति गरेको मेरो पृष्ठभूमि छ, तर म पहिला जनता हुँ, जनताको मान्छे हुँ। त्यसकारण यो बुझ्नुहोस् कि जुन तपाईँले अहिले उठाउनुभयो नि नेताहरूको व्यभिचार विचार, त्यो संसदभित्र जब रोस्टममा एकजना नेताले बोल्नुभयो थियो, नेता नभनौँ जिम्मेवार व्यक्ति र केही भनौँ न ठुलो ओहदा पुगेका व्यक्ति जब बोल्नुभयो, नाम नलिउँ, म नाम याद भएन मलाई उहाँको,
अनुहार चाहिँ याद छ।
उहाँलाई जब भन्नुभएको थियो कि देश बङ्गलादेश बन्छ, त्यो बेला मैले बोलेको थिएँ संसदमा, यस्ता अभिव्यक्तिहरू नेताहरूले दिँदाखेरि अलिकति जिब्रो हुँदैन, किनभने देशलाई कहाँ पुर्याउने हो, फलानालाई यो गरिदिन्छु, चिलानालाई यो गरिदिन्छु, सत्तामा हुँदा सबै कुरा बुझ्ने, सत्ता बाहिर जाँदा सबै कुरा अर्कै भइदियो,
आफू सत्तामा हुँदा सबै ठिक, सत्ता बाहिर गएपछि सत्तामा जो छ त्यो बेठिक।
अर्कै कुरा। अनि अर्को कुरा तपाईँले भन्नुभयो जुन पैसाको कुरा, यदि यो कुरा सत्य हो भने, म अहिलेसम्म म सत्य होला भने म भन्न सक्न गाह्रो छ, यदि यो कुरा सत्य हो भने म ती नेताजीहरूलाई, ती जिम्मेवार व्यक्तिहरूलाई उहाँको एडभाइजरीहरू कति खतम होला कि यतिसम्म पनि भनेन कि त्यो पैसा एकजनालाई मात्रै त थाहा नहोला, उहाँको अलावा पनि जो राख्यो एकजना कसैलाई त होला थाहा, कम्तीमा उहाँ आफ्नो क्षेत्रमा, आफ्नो वडामा एउटा के भन्छ नि उद्योग धन्दा, एउटा फ्याक्ट्री बनाइदिएको भए 200 जना त्यहाँ रोजगार पाइन्थ्यो कि देशबाट बेरोजगारमा यतिजना जाने थिएन युवाहरू। तर ती नेताहरू जुन वालमा पैसा राखेको र जुन त्यो प्वालमा पैसा राखेको सुने, यदि त्यो सत्य हो भने त्यो जतिको अमानवीय काम, त्यो जतिको घटिया, त्यो जतिको गलत काम त मलाई लाग्छ नैतिकहीन काम के भनौँ, म भन्नै सक्दिनँ, मसँग शब्द छैन। अर्को कुरा म के भन्न चाहन्छु भने तपाईँसँग, अब अहिलेको सरकार बन्यो, तर अहिलेको सरकारमा पनि म जस्ता व्यक्तिले पूर्ण विश्वास छैन, मलाई विश्वास छैन। सोध्नुहुन्छ किन छैन भने मेरो क्वेसनको जवाब छ, छानबिन आयोग अथवा छानबिन समिति त्यो गौरी बहादुर कार्कीजीको नेतृत्वमा बनायो, ठिक छ, Gauri Bahadur Karki is good man, I don't say anything, तर 3 महिना किन टाइम दियो? वाइ? अहिले त बर्निङ इस्यु हो कि जलिराखेको देशको घिउ ढाल्ने हो कि पानी हाल्ने हो, छिटोभन्दा छिटो, एज सुन एज पोसिबल। म त भन्छु त्यो आयोग सायोग धेरैचोटि बनेको यो देशमा, जहिले जहिले आन्दोलन हुन्छ त्यसले त्यसले आयोग बन्छ, प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनको परिणाम हामी आजसम्म देख्न पाएको छैन।
आयोग बन्छ, प्रतिवेदन आउँछ, प्रतिवेदन जनताले कहिले देख्न पाउँदैन,
हामीले पाएको छैन भने ती जनताले, तलका हाम्रा अन्य जनताहरूले के बुझ्या होला।
देख्न पाएको छैन।
त्यस कारण मलाई के लाग्छ भने त्यो आयोगको आवश्यकता छ छैन त्यो आफ्नो ठाउँमा छ, तर यदि कुन म्यान्डेटले यो गभर्मेन्ट बनिएको छ त्यो म्यान्डेट उहाँहरूले विदिन 7 डेज, विदिन 15 डेजमा पुरा गर्नु पर्थ्यो, त्यो अहिले म देखिराखेको अवस्था छैन। अर्को कुरा म के भन्न चाहन्छु भने यो सरकार फर्स्ट अफ अल संविधानतिर नगएर बनेको सरकार हो। चुनाव कहिले गराउने? र तपाईँले भनेको कुरा संविधान संशोधन गरेर प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी बनाउने भन्ने जुन अहिलेको माग छ, त्यसबाट पनि म जस्ता मान्छेले के अध्ययन गरेको छ भने देशलाई एउटा राजनीतिक प्रयोगशाला त बनायो, पटक पटक 10-10 वर्षमा ठुलो ठुलो राजनीतिक आन्दोलन भयो, जसको उदाहरण अहिले 22-23 को आन्दोलन पनि छ भदौको। र त्यसपछि हामी आन्दोलन गरेर जुन एचिभमेन्ट गरे नि त्यो हामी योद्धैमा रहिसक्यो। अहिले पनि योद्धा मात्रै बने, आन्दोलनकर्मी मात्रै बने, व्यवस्थापनकर्मी अथवा म्यानेजमेन्ट गर्ने हामीसँग क्षमता भएन। आन्दोलनको म्यान्डेटलाई व्यवस्थापन गर्न सकिएन हामी। र अहिले जुन आन्दोलनको एउटा म्यान्डेट उठ्या छ के अरे प्रत्यक्ष कार्यकारीमा राष्ट्रपति अथवा प्रधानमन्त्री, त्यसले पनि सबै माग पुरा हुन्छ भने म विश्वस्त छैन यसमा। यसको पनि प्रोस एन्ड कन्स होला, यसको पनि पोजिटिभ नेगेटिभ पक्ष छ। त्यसकारण जनता अहिलेसम्म हामी कहाँको जनता कति जागरुक छौँ, हामीसँगको जनता कति शिक्षित छौँ, त्यसअनुसार हामीले कुनै सिस्टममा परिवर्तन गर्नुपर्छ र जानुपर्छ। हामी यो गरिदिने त्यो गरिदिने एउटा भावनामा बहकेर होइन कि अहिलेको संविधानभित्र पनि त धेरै राम्रो कुराहरू छ, केही कमजोरीहरूलाई बिस्तारै संशोधनमा जानुपर्छ। हामी 10 वर्षमा संशोधन गर्छौँ भने हामी त संविधानभित्रै लेखेका छौँ नि, संशोधनमा जानै पर्छ, नजाने होइन। तर आएको छ।
संशोधनमा जाने समय आएको छ।
तर संशोधनको नाउँमा यस्तो काम नगरौँ कि फेरि हामी फेरि आन्दोलनको त्यो के भावना बेसतिर कल्पनातिर जानुपर्छ। त्यसकारण आन्दोलन मात्रै हाम्रो चाहिँ उद्देश्य होइन, आन्दोलनबाट प्राप्ति जुन भएको छ त्यसलाई कसरी हामी व्यवस्थापन गर्ने, कसरी सही रूपमा कार्यान्वयन गर्ने, कसरी जनमुखी बनाउने, जनताको कसरी प्रत्यक्ष त्यसमा सहभागिता गराउने त्यतातिर सोच्नुपर्छ।
सहभागिता गराउने,
र अर्को कुरा नेताहरूमा के भयो भने मैले अघि नै भने संविधान कानुन हामीले बनाएको योभन्दा हामी माथि छौँ, जनता बनेको त हाम्रो केही जान्ने छैन, यिनीहरूलाई त हामी जसरी पनि अब अहिले नै त्यस्ता गरेका नेताहरूलाई पनि त उस्काउने बजाउने गर्ने त छेउछाउको मान्छे हुन्छ नि यार। म एउटा कुरा भनौँ रामचन्द्रजी, नेता व्यक्तिगत कोही अपराधी अथवा खराब छैन कि, उसको छेउछाउको मान्छे जुन हुन्छ नि, जस्तै कुनै घरको एउटा गार्जियन छ होइन, गार्जियन भनेको मुली हो घरको मुलीको काम के हो भने सुन्ने सबैको निर्णय आफैले लिने होइन, त्यो क्षमता भएको मान्छे मात्रै त्यो निर्णायक तहमा पुग्नुपर्छ। अहिले हामी कहाँ के भयो भने किचन क्याबिनेटले बिगाडिदियो, सल्लाहकारहरूले बिगाड्यो र त्यो केही व्यक्तिहरूको जुन चङ्गुमा फस्छ नि नेताहरू, घेराबन्दी र supreme, I am the supreme person.
नेता चाहिँ घेराबन्दीमा फस्यो,
म एउटा सांसद हुँदाहुँदै पनि प्रधानमन्त्रीसँग भेट्न पाएन नि, किनभने उहाँको मान्छेहरूले मलाई टाइम दिएन, समय छैन प्रधानमन्त्रीसँग, अनि कसरी भेट्ने? अब यस्तो सोच्नुहोस् न, अनि सर्वसाधारणको के अवस्था होला? त्यसैले म भन्छु कि पदमा गएपछि मै सबै कुरा, अरू केही कोही छैन, उसँग भएको नलेज पनि जिरो छ, जति जाने पनि जिरो हो। जबकि म पटक पटक संसदभित्र भने संसदहरूभित्र बोलेको छु, सांसदहरूभित्रको एबिलिटीलाई किन सरकारले बुझिराखेको छैन, जहिले पनि इग्नोर गरेको फिल गरेँ। र त्यसपछि के देखेँ भने नेताहरूलाई खालि रेस्पेक्ट, खालि हजुरी, तपाईँभन्दा ठुलो, तपाईँभन्दा राम्रो, तपाईँ जतिको कोही मान्छे छैन भने मात्रै सुन्न चाहने र त्यसलाई कसरी चाहिँ के भन्छ नि व्यवस्थित गर्ने। त्यो जस्तै रेस्पेक्टको बारेमा मैले पढेको थिएँ कुनै बेला, त्यो रेस्पेक्टलाई कमान्ड गर्नुपर्छ, डिमान्ड होइन कि। हाम्रा नेताहरू खालि डिमान्ड गर्नुभयो कि डिमान्डेड साइड धेरै बनाइदिनु भयो। जनताको डिमान्ड भयो के भने उनीहरूको के भन्छ नि रोजगारी, उनीहरूको महँगाई, उनीहरूको घाँसबास कपास, शिक्षा स्वास्थ्य, उनीहरूको डिमान्ड स्वाभाविक थियो। नेताहरूको डिमान्ड के भयो भने खालि हामीलाई रेस्पेक्ट गर, आदर गर, सम्मान गर, मेरो चाकरी गर, अनि मात्रै त मन्त्री बन्छ, अनि मात्रै त कुनै जिम्मेवारीमा जान्छ, त्यो नेताको डिमान्ड भयो। नेता भन्दाले त्यो जिम्मेवार व्यक्तिहरूको। र जनताको डिमान्ड भयो उनीहरूको खाने लाउने बस्ने शिक्षा स्वास्थ्य
दैनिक जीवन चाहिँ आफ्नो सहज होस् भन्ने जनताको चाहना रह्यो।
डिमान्ड। अब जनताको डिमान्ड फुलफिल गर्ने सरकारसँग अथवा जिम्मेवार निकायसँग क्षमता भएन, तर आफ्नो डिमान्ड फुलफिल गर्नलाई उहाँहरूलाई एकदम अहं भयो कि अहङ्कार भयो, जसको कारण परिणाम यस्तो भयो। तर अब पनि म के भन्छु भने जेनजी आन्दोलन हुनु स्वाभाविक थियो, अस्वाभाविक कुरा होइन, एकदम स्वाभाविक हो। तर स्वाभाविक कुराको भित्र जुन अस्वाभाविक घटनाहरू भयो त्यतातिर हामी सबै गम्भीर हुनुपर्छ। चाहे त्यो जेनजीकै भाइ बहिनी किन नहोस्, उहाँहरू खुद भन्दैछ हामीले सोचेको जस्तो भएन, हाम्रो आन्दोलन हाइजेक भयो। अब हाइजेक कसले गर्यो के गर्यो त्यो त अब यो छानबिन आयोगले निकाल्ने हो।
सरकारले छानबिन गर्ला नि, छानबिन आयोगले गर्ला नि त।
यदि त्यो यथार्थ निकाल्छ भने हामी पनि त्यसलाई पत्याउँला, किनभने अहिले त सोसल मिडिया छ, जानकारी सबैलाई आइसकेको छ धेरै कुराको।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि अब हामीसँग समय कम छ। अब जस्तो पार्टीहरूमा रूपान्तरणको बहस चलिरहेको छ होइन, तपाईँले नेपालको राजनीतिका अहिलेका शीर्ष नेता हरेकको नाडी छामिसक्नु भएको छ होइन, हरेक नेतालाई तपाईँले राम्रोसँग उनीहरूको मनोविज्ञान तपाईँलाई थाहा छ, उनीहरूको अब के गर्लान् भन्ने पनि जान्नु भएको छ।
जानिसकेको छ, हो, चिनिसकेको छ, थाहा छ।
तपाईँकै पार्टीका अध्यक्ष होइन वा अन्य पार्टीका अध्यक्षहरू, अध्यक्षज्यूहरू, सभापतिज्यूहरू अझै पनि नेतृत्व छोड्ने मनासायमा उहाँहरू हुनुहुन्न।
मनसाईमा छैन, छैन, छैन।
अब यस्तो अवस्थामा तपाईँ एउटा भनौँ न, अब मैले भन्दाखेरि संविधानको राम्रो जानेको मान्छे, संविधानको ज्ञाता, संविधान निर्माता भनौँ न, संविधानको हस्ताक्षरकर्ता, अब तपाईँले चाहिँ रूपान्तरणका लागि उपेन्द्र यादवबाट पार्टी चल्दैन भनेर अशोक राईलाई अगाडि बढाउनु भयो होइन।
निर्माता हस् अशोक तर
अब अहिले यो युगको माग छ नेतृत्व परिवर्तन, नयाँ पुस्तालाई नेतृत्वमा स्थापित गराउने।
एकदम सही हो, हजुर।
अब यस्तोमा चाहिँ तपाईँको पार्टी रूपान्तरण होला, तपाईँको पार्टीमा तपाईँ जस्ता योग्य मान्छेहरू नेतृत्वमा आउलान्, अनि त्यहाँबाट चुनावमा जालान् यही फागुन 21 गते, अनि नयाँ किसिमले संसद आउला र त्यो संसदले चाहिँ जेनजी सहित आम नेपालीको भावना अनुसार काम गर्ला भनेर हामीले कसरी पत्याउने? अब
गाह्रो छ, अहिले पनि गाह्रो छ, किनभने मानसिकतामा परिवर्तन आउनु धेरै टाइम लाग्छ। मैले जुन बेला संविधान बनाएँ भनेको थिएँ, संविधान जतिसुकै राम्रो भए पनि प्रयोगकर्ताको माइन्डसेट चेन्ज भएन भने, तिनीहरूको एटिच्युडमा चेन्ज भएन भने त्यो संविधान राम्रो कार्यान्वयन हुन सक्दैन। अहिलेको जुन हाम्रो नेतृत्वकर्ताहरूको पनि एटिच्युडमा चेन्ज हुँदैन भने, मनसायमा चेन्ज हुँदैन भने, जतिसुकै हामी सिस्टम बनाए पनि, संविधान बनाए पनि, हामी प्रणालीमा जति चेन्ज गरे तापनि त्यो फेरि परिणाम हाम्रो उपलब्धिमूलक हुन सक्दैन।
भनेको सीमित व्यक्तिको नेतागिरी कायम रह्यो भने
त्यसकारण अबको दिनमा यदि यी नेताहरू सचेत भएन भने म युवा जेनेरेसनलाई हैन, मेरो उमेरले म युवा जेनेरेसनको मान्छे पर्दिनँ, तर मलाई गर्व केमा छ भने अहिलेको प्रधानमन्त्री पनि 73 वर्षको हुनुहुन्छ, त्यसकारण उहाँभन्दा म धेरै कान्छो छु। म पनि अहिलेको त्यो आन्दोलनको लागि म मेरो माइन्डसेट पनि जेनेरेसनकै लागि मिल्छ, युवा नै हो मेरो माइन्डसेट। र म के भन्न चाहन्छु भने उहाँहरूले अब आउने चुनावमा पार्टीहरू यदि सुध्रेन भने, पार्टीहरूको यदि नेतृत्वमा परिवर्तन भएन भने उहाँहरू पनि अब एग्रेसिभ भएर होइन कि सबैसँग मिलेर राजनीति चाहिन्छ, राजनीति दल चाहिन्छ, दल कुनै खराब छैन, दलभित्रका व्यक्तिहरूको व्यवहार विचार खराब छ, दल कुनै खराब छैन। त त्यो दलहरूसँग पनि सहकार्य गरेर यदि उहाँहरूले राष्ट्र निर्माणमा जानुहुन्छ भने, सरकार निर्माणमा जानुहुन्छ भने, संसद निर्माणमा जानुहुन्छ भने, चुनावलाई फेयर बनाउनुहुन्छ भने त्यो सबै एक ठाउँ भएर जानै पर्छ। यसमा कसैको दुई मत छैन।
भनेको तपाईँ आफ्नो दलबाट विद्रोह गर्न तयार।
होइन, म त युवाको साथ दिन तयार छु, तर युवामा पनि त्यस्तो युवालाई जो युवा संवेदनशील छ, जो देशप्रतिको वफादार छ, जो राष्ट्र निर्माणमा जान्छ, जो राष्ट्रको प्रति के भन्छ नि अब के भन्छ बेइमानी गर्न सक्दैन, देशको समृद्धि जनताको हितमा जो काम गर्छ त्योसँग म सधैँ साथ छु। हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिलेको जेनेरेसन पनि सिक्नुपर्छ पुरानो जेनेरेसनसँग, र पुरानो जेनेरेसन पनि के बुझ्नुपर्छ भने नयाँ जेनेरेसनको सिप, ज्ञान र अहिलेको प्राविधिकलाई हामीले कार्यान्वयनमा ल्याउनै पर्छ, नल्याएर हुँदैन। अब जे म गरेँ, म 10 चोटि जेल गएँ, यो त जेल गए छैन, यसको अब के अस्तित्व छ, म जेल गएकै कारणले म सधैँ यो पद खाइरहेको भन्ने जुन सोच छ नि हामीभित्र, त्यो त्यो टोटल्ली त्यसलाई चेन्ज गर्नुपर्छ। त्यो चेन्ज नगरिकन हुँदैन। तर अहिलेको जो प्राविधिक युवाहरू हुनुहुन्छ उहाँहरू पनि म अब प्राविधिक जानेपछि म देशलाई अमेरिकै बनाइदिन्छु, देशलाई म युरोपै बनाइदिन्छु, अथवा देशलाई म फलाना देशै बनाइदिन्छु भने पनि एकैचोटि कल्पना नगरे हुन्छ। बिस्तारै जाउँला, गरौँला देशको हितमा। र राजनीतिक दलहरूसँगै दलभित्र रहेका रिफाइन्ड व्यक्तिहरू, हरेक दलमा राम्रो व्यक्ति छ हजुर, त्यस्तो नभनौँ कि दलहरू सबै खराब छ। संसदभित्र पनि धेरै राम्रो व्यक्तिहरू थियो नि, केही पर्सेन्ट मात्रै त्यस्तो सेल्फिस भयो, केही धेरै राम्रो धेरै व्यक्ति राम्रै थियो। अनि त्यस्ता व्यक्तिहरूलाई साथ लिएर उहाँहरू अगाडि बढ्नुभयो भने उहाँहरूको माग, उहाँहरूको आन्दोलन पनि सस्टेनेबल हुन्छ र परिणाममुखी हुन्छ भन्ने मलाई लागेको छ।
अन्तिममा चाहिँ त्यसो हो भने अब तपाईँले यति भनिरहँदाखेरि युवाको साथमा छु म, होइन, जहिले पनि आवश्यक परे पार्टीमा विद्रोह गर्न तयार छु तपाईँले भनिरहँदाखेरि अब यो सरकार, अहिले बनेको सरकार, सुशीला कार्की नेतृत्वको सरकार, पहिलो प्रथम प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीशको नेतृत्वमा हुनेको प्रथम महिला प्रधानमन्त्री भएको यो सरकार।
जहिले पनि छु, हिजो पनि थिएँ। हो। सरकार
अब यो सरकारमा तपाईँले जसरी यो अभिव्यक्ति दिइरहनु भएको छ नि, यो अवस्थामा अब चुनाव गराउने अभिभारा छ र यो बिचमा केही सुशासनका कामहरू गर्नुपर्नेछ, जनतालाई आशा दिलाउनु पर्नेछ।
छ एकदम।
यस्तोमा ल रञ्जु कुमारी झाजी, तपाईँको विज्ञता यो मुलुकका लागि आवश्यक पर्यो, सुशीला कार्की नेतृत्वको सरकारमा तपाईँ पनि आउनु पर्यो भनेर तपाईँलाई निमन्त्रणा आयो भने तपाईँ साथ दिन तयार हुनुहुन्छ?
होइन, म अहिले यो विषयमा सोच्या त छैन, तर जनता र देशको लागि सधैँ कन्ट्रिब्युसन दिनलाई म तयार छु। र मेरो कन्ट्रिब्युसन जुन हुन्छ नि त्यो म ग्यारेन्टीको साथ लिखितै भएर जान्छु। म यो हचुवातालमा जाँदिनँ, त्यो ठाउँमा लेखेरै जान्छु। म यति घन्टा खट्छु, यही काम गर्छु र यही काम गरेर गर्नमा तपाईँहरूको साथ सहयोग चाहिन्छ भनेर मलाई त्यस्तो अवसर आयो भने म त्यसरी जान्छु। तर अहिले गएका व्यक्तिहरूप्रति पनि मेरो के छ भने कम्तीमा उहाँहरू त्यस्तो गरिदिनु होला, किनभने जति गएको छ नि कुनै न कुनै रूपमा उहाँहरू त भोटिङ राइट युज गरेकै मान्छे हुन्, भोटिङ राइट त प्रयोग गरेकै मान्छेहरू हो नि। कसले कसलाई दियो त्यो त मलाई थाहा छैन, तर भोटिङ राइट त प्रयोग गरेकै व्यक्तिहरू हो। म पनि यदि त्यस्तो अवस्था आयो भने भोटिङ राइट मात्रै होइन, म त राजनीतिमा चुनाव लडेको व्यक्ति हो, त्यो छुपाएर छुप्ने कुरा होइन। तर एउटा चुनाव लडेको व्यक्ति पनि यदि भोटिङ राइट मात्रै प्राप्त गरेको व्यक्तिभन्दा पनि इमान्दारीका साथ सुशासन दिन चाहन्छ भने एउटा कुरा म भने र जनहितकारी काम गर्न खोज्छ भने म लगायतका धेरैजना त्यस्ता व्यक्तिहरूलाई पनि यदि जनताले खोज्छ अथवा आवश्यकता हुन्छ राज्यको लागि भने त्यस विषयमा विचार गरौँला, सोचौँला। तर अहिले म यो तुरुन्तै भन्न मलाई अप्ठ्यारो छ, म भन्न सक्दिनँ। फेरि तपाईँहरू भन्नुहुन्छ दिदी मेरो लोभी होला, म लोभी पापी भएर कतै गएको छैन, जाँदिनँ पनि, म जाँदैन पनि। मैले कुनै पार्टी पनि परिवर्तन गर्दाखेरि म पार्टीको अहिलेसम्म लिखित रूपमा म पार्टी छोड्दैछु भनेर पनि भनेको छैन र पार्टी परिवर्तन गर्दा मलाई यो पद चाहिन्छ भन्ने पनि भनेको छैन। मेरो एबिलिटी, क्षमता र जनताले चाहे अनुसार म अहिलेसम्म बसेको छु। जनताले कुनै बेला मलाई सप्तरी जाँदा ढुङ्गाले पनि स्वागत गरेको छ, कुनै बेला फुलमालाले पनि स्वागत गरेको छ। म त्यसलाई एउटै आँखाले देखेँ, फुल पनि नेताले खाने हो, ढुङ्गा पनि नेताले खाने हो, तर फुल यति नखाऊ कि त्यो अपच भइजाओस्। माला जनताले यति नलगाइदिन्छ नेताहरूलाई, जसको कारण नेताहरूको अहङ्कार बढ्छ। र म नेताभन्दा जनतालाई भन्छु सुध्रिनलाई, यदि युवाहरू सुधार्न चाहन्छ देशलाई, सिस्टमलाई, राजनीतिलाई, उहाँहरू एउटा परिपाटी बसालिदिनुहोस्। कुनै नेता राजनीति दलकै नेता किन नहोस्, त्यो युवा छ भने त्यसलाई मेन स्ट्रिममा ल्याउनुहोस् र ती युवाहरूलाई त्यो माला लगाउने परम्परा हटाउनुहोस्। त्यसले पनि अहङ्कार बढाएको छ। मान्छेको अहङ्कार बढ्छ कि उसको जति तपाईँ आचरण गएर त्वमेव माता त्वमेव पिता गर्नुहुन्छ, मान्छेको अहङ्कार बढ्छ कि। त्यो अहङ्कार नबढ्ने गरी प्र्याक्टिसलाई, परिपाटीलाई बसाल्नलाई म युवा पिँढीलाई हर्टली अनुरोध गर्दछु कि, र म आफ्नो जिल्लावासीलाई, विशेष गरेर जिल्लाका युवाहरूलाई के भन्न चाहन्छु भने, यो जेनजी आन्दोलनको नेतृत्वकर्ता जेनजी ग्रुप र युवाहरूलाई मेरो विनम्र अनुरोध छ, जिल्लालाई यदि सुधार्नु छ भने पहिला त जिल्लैबाट सुरु गरौँ न। जिल्लामा यदि सुशासन दिनु छ भने जिल्लाको स्वास्थ्य र शिक्षाको आन्दोलनबाट सुरु गरौँ। आगो लगाएर पूर्वाधारलाई भत्काएर सरकारी सम्पत्तिलाई जलाएर हुँदैन केही। हुने हो भने त्यो भित्र रहेको गलत प्रवृत्तिलाई आगो लगाऊ, गलत व्यक्तिलाई त्यहाँबाट हटाऊ, रिप्लेस गरौँ, सही व्यक्तिलाई ल्याउँ। सही व्यक्ति को हो त्यसको पनि मैले संसदमा बोलेको छु। नियुक्ति हुँदाखेरि एकाडेमिक सर्टिफिकेटले हुँदैन, क्यारेक्टर सर्टिफिकेट समेत हेर्नुपर्छ। क्यारेक्टर र एकाडेमिक दुइटै सर्टिफिकेट राखोस्, ब्याकग्राउन्ड पत्ता लगाओस्, व्यक्तिलाई जिम्मेवारी दिउँ र त्यो व्यक्तिले राम्रो काम गरेको आधारमा त्यसलाई फेरि रिवार्ड पनि दिउँ, पनिसमेन्ट मात्रै होइन, रिवार्ड दिने पनि परम्परा बसालौँ र देशलाई एउटा सुशासन, भ्रष्टाचार रहित, युवाको के भन्छ नि दबदबामा शासन प्रणाली सबै बनोस्। मेरो यही छ शुभकामना तपाईँको मिडियाबाट र दसैँको पनि यही शुभकामना छ मेरो।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, बोलाउनु भयो त्यसको।
उहाँ हुनुहुन्थ्यो संविधान सभा सदस्य एवं पूर्व सांसद रञ्जु कुमारी झा। उहाँसँग हामीले जेनजी आन्दोलन र जेनजी आन्दोलनपछि प्राप्त उपलब्धि र यसको संस्थागत गर्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।